कक्षा 10 को विज्ञान तथा प्रविधि विषयको एकाइ 3 मा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। यो चाहिँ पहिलो पाठ हो। यो एकाइबाट एसईई परीक्षामा 2 अङ्क भारको चाहिँ क्वेसन चाहिँ आउने गर्दछ। मौरी, यसलाई चाहिँ अङ्ग्रेजीमा हनी बी पनि भनिन्छ। मौरी चाहिँ आर्थ्रोपोडा फाइलममा पर्ने एउटा किरा हो, किनभने यसको खुट्टाहरू चाहिँ जोड्नेदार हुन्छ भने शरीरमा चाहिँ पेट, टाउको, छाती गरेर विभाजन गर्न सकिन्छ। अनि यो पाठबाट परीक्षामा आउने एउटा क्वेसन भनेको मौरीलाई सामाजिक किरा भनिन्छ किन भनेर पनि क्वेसन आउने गर्छ। मौरी चाहिँ कस्तो हुन्छ भने समूहमा बस्छ, एउटा घारा हुन्छ, त्यो घारामा चाहिँ विभिन्न समूहमा चाहिँ त्यो एकदम सबै मौरी चाहिँ एउटै समूहमा मिलेर बसेको हुन्छ। त्यस्तै यिनीहरूमा चाहिँ कामको चाहिँ विभाजन हुन्छ। जस्तो रानी मौरीले यो काम गर्ने, भाले मौरीले यो काम गर्ने, कर्मी मौरीले यो काम गर्ने, कर्मी मौरीमा पनि यति उमेरको कर्मी मौरीले यो काम गर्ने भनेर कामको चाहिँ विभाजन हुन्छ। त्यस्तै यिनीहरूबीच उच्च समझदारी र कडा अनुशासन हुने हुँदा यिनीहरूले चाहिँ सामाजिक किरा भनिन्छ। मौरीले चाहिँ फुलको रस र परागकण जम्मा गरेर मह बनाउँछ। मौरी जाने, फुलमा जाने, फुलका रसहरू त्यसलाई सोरेर ल्याउने अनि यसैबाट चाहिँ मह बनाउने कार्य गर्छ। महको लागि व्यावसायिक ढङ्गबाट मौरी पालन गर्ने प्रक्रियालाई एपिकल्चर भनिन्छ। त्यस्तै मौरी सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई एपिकोलोजी वा मेलियोटोलोजी भनिन्छ। एपिकल्चर, एग्रिकल्चर भनेको खेतीपाती गर्ने जस्तै एपिकल्चर भनेको मौरी पालन गरेर मह जम्मा गरेर बेच्ने। त्यस्तै एपिकोलोजी अथवा मेलियोटोलोजी भनेको मौरी सम्बन्धी अध्ययन गर्ने विज्ञान। त्यस्तै मौरीको घारमा चाहिँ रानी, भाले र कर्मी गरी 3 प्रकारको मौरी हुन्छ। यो रानी र कर्मी मौरी चाहिँ पोथी प्रजातिको भयो, भाले भनेको भाले नै भइहाल्यो। मौरीको बनावटको कुरा गर्दाखेरि चाहिँ मौरीको आकार चाहिँ 9 एमएमदेखि 20 एमएमसम्मको झिँगा आकारको चाहिँ हुने गर्छ। यिनीहरूको चाहिँ टाउको, छाती र पेटमा विभाजन गर्न सकिन्छ, अर्थात् यिनीहरू अर्थोपोडामा पर्ने भए। टाउकोमा एक जोडी कम्पाउन्ड आँखा र एक जोडी एन्टिना हुन्छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो कम्पाउन्ड आँखा अनि यो दुईटा चाहिँ एन्टिना गरेर एक एक जोडा चाहिँ हुने गर्छ। रानी मौरी, भाले मौरी र कर्मी मौरी गरी 3 प्रकारका मौरीहरू हुन्छन्। यिनीहरूमा 6वटा खुट्टा हुन्छ र 4वटा चाहिँ पखेटा हुने गर्छ। यसबाट चाहिँ प्रश्न चाहिँ अहिलेसम्म सोधेको चाहिँ छैन। अब अरू विशेषताको कुरा गर्दाखेरि चाहिँ पेटमा चाहिँ 9वटा खण्डहरू हुन्छन्। त्यस्तै खाना पचाउने अङ्गहरू पनि उनीहरूमा हुने नै भइहाल्यो। प्रजनन अङ्गहरूमा चाहिँ विशेष अङ्गहरू हुने गर्छ। अनि खिल, जस्तो मौरीहरूले टोक्दाखेरि खिल छोडेर जाने र आफू मौरी चाहिँ मर्ने हुन्छ। यो खिल पनि कर्मी र रानी मौरीमा चाहिँ खिल हुन्छ। रक्षाका लागि आफ्नो खतरा महसुस भयो भने यसको प्रयोग गर्छन्। एउटा मौरीको घारमा कति प्रकारका मौरी हुन्छन् भन्दाखेरि 3 प्रकारका मौरीहरू हुन्छन्। यो मौरीको प्रजाति भन्न खोजेको होइन कि एउटा मौरीको समूहमा चाहिँ 3 प्रकारका मौरीहरू बस्दछन्। एउटा चाहिँ रानी मौरी, अनि अर्को भनेको भाले मौरी, अर्को भनेको कर्मी मौरी। रानी मौरी चाहिँ सबभन्दा ठुलो र सर्लक्क परेको लाम्चो आकारको हुन्छ। त्यस्तै भाले मौरी चाहिँ रानी मौरीभन्दा सानो तर कर्मी मौरीभन्दा ठुलो हुन्छ र यो कालो झुसिलो हुन्छ। त्यस्तै कर्मी मौरी चाहिँ सबभन्दा सानो आकारको हुन्छ, अर्थात् सबभन्दा ठुलो रानी मौरी, त्यसपछि भाले मौरी र कर्मी मौरी सबैभन्दा सानो हुन्छ। त्यस्तै रानी मौरी चाहिँ एउटा मात्र हुन्छ, एउटा घारमा एउटा मात्रै रानी मौरी। त्यस्तै अलि धेरै सङ्ख्यामा चाहिँ भाले मौरी हुन्छ भने सबभन्दा धेरै सङ्ख्यामा चाहिँ कर्मी मौरीहरू हुन्छ। अनि रानी मौरी चाहिँ डिप्लोइड हुन्छ, अर्थात् यिनीहरू 32 क्रोमोजोम हुन्छ। त्यस्तै भाले मौरीमा चाहिँ 16वटा मात्रै क्रोमोजोम, अर्थात् यिनीहरू हेप्लोइड, ठ्याक्कै 32 को आधी क्रोमोजोम हुन्छ। त्यस्तै कर्मी मौरी पनि डिप्लोइड प्रवृत्तिको हुन्छ। रानी मौरी र यो कर्मी मौरीमा चाहिँ खिल हुन्छ भने भाले मौरीमा चाहिँ खिल हुँदैन। अनि सबभन्दा लामो आयु करिब 2 देखि 5 वर्षसम्म चाहिँ रानी मौरी चाहिँ बाँच्न सक्छ। त्यस्तै भाले मौरी चाहिँ सबभन्दा छोटो करिब 2 महिना जति यिनीहरू बाँच्छ। यिनीहरू चाहिँ भाले मौरी चाहिँ रानी मौरीसँग समागम गरिसकेपछि उनीहरूको पेटका भागहरू च्यातिन्छन् अनि यिनीहरू चाहिँ मर्छन्। त्यसैले यिनीहरूको आयु चाहिँ सबभन्दा थोरै हुन्छ। अनि कर्मी मौरी चाहिँ भाले मौरीभन्दा अलिक केही बढी चाहिँ बाँच्ने हुन्छ। यिनीहरू 6 हप्तादेखि 6 महिनासम्म चाहिँ बाँच्न सक्छन्।
बाँच्न सक्छन्। यसको अर्थ यो फरकको कुरा गर्दाखेरि रानी मौरी ठुलो हुन्छ, एउटा मात्रै हुन्छ, यो सबभन्दा धेरै समय बाँच्न सक्छ, यिनीहरू डिप्लोइड हुन्छन्। त्यस्तै भाले मौरी चाहिँ रानी मौरीभन्दा केही सानो, कर्मी मौरीभन्दा केही ठुलो, जोसिलो अनि अलि धेरै सङ्ख्यामा हुने हेप्लोइड प्रवृत्तिको, अनि यिनीहरूको सबभन्दा छोटो समय बाँच्ने। त्यस्तै कर्मी मौरी सबभन्दा सानो, धेरै सङ्ख्यामा हुने, सबै काम प्रायः जसो धेरै कामहरू कर्मी मौरीले नै गर्छ। यिनीहरूको सङ्ख्या एकदमै धेरै हुन्छ र यिनीहरू पनि डिप्लोइड हुन्छ।